मैं क्या जब छोड दूँ त भनेर भन्न चाहिँ नमिल्ने होइन। सबैलाई ह्याप्पी उँभौली साकेला है त।
नानीको स्लिपरको बियर खै? बियर रहेछ त्यहाँ। बेबीले खाँदैन नि, लै लै, त्यो बियरलाई बिस्कुट दिँदैछ अनि त्यो बियरले खाँदैन नि त नि नानी। नानी।
So hello everyone, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई आकृति माङपाङ राईको च्यानलमा फेरि पनि स्वागत छ। एन्ड फर्स्ट अफ अल साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू कतिलाई थाहा नहुन सक्छ, म चाहिँ आकृति माङपाङ राई यस्तै भिडियो एन्ड भ्लग लिएर आउने गर्दछु। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो आज चाहिँ स्पेसल मैले चाहिँ के लिएर आएको छु भन्दाखेरि चाहिँ सबैलाई ह्याप्पी उँभौली साकेला है त। हजुरहरू कतिलाई त थाहा छ होइन, हामी किराँत राईहरूको चाहिँ महान चाड भनेको चाहिँ साकेला हो नि त। सो अनि आज चाहिँ पूर्णिमा, अनि आजदेखि उँभौली साकेला पनि सुरु भयो साथीहरू। यो पूर्णिमामा चाहिँ अरू अरू जातहरूको पनि अब हुन्छ अरे चाडपर्व होइन। अनि हाम्रो पनि अब आजदेखि चाहिँ उँभौली साकेला भित्रिसक्यो साथीहरू। सो सबैलाई ह्याप्पी उँभौली साकेला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म ठ्याक्क बारीमा छु, मकै नै दोहोर्नलाई आइरहेको छु। यतिको घाम पनि लागिरहेछ। अब बर्खाको टाइम हो नि त, अब टाइमको भर हुँदैन। अनि समयको यो के भन्छ, बर्खामा अब घरि पानी पर्ने, एकैछिनमा एकैछिनमा घाम लाग्ने हुन्छ नि त। सो अहिले चाहिँ फेरि घाम लागिरहेछ होइन। अनि आज पूर्णिमामा चाहिँ हाम्रो गाउँमा चाहिँ के हुन्छ भने साथीहरू, आजदेखि चाहिँ ढोल झेम्टाहरू झिक्नुपर्ने हुँदो रहेछ कि गाउँको सबै मिलेर। यो हाम्रो गाउँमा चाहिँ त्यस्तो रहेछ चलन। सो अब भरे ढोल झेम्टा झिकेर झिक्नु पर्दो रहेछ। अनि अब भरे हामी पनि गयौँ भने म हजुरहरूलाई देखाउने नै छु, गएनौँ भने चाहिँ अब हेर्दै गर्नु होला भिडियो आज के के गरिन्छ होइन। है त साथीहरू, म चाहिँ ट्याक्कसँगले बारीमा छु। यी टोपी छ यहाँ, टोपी त नलाउने कुरै भएन, यो ह्याट त होइन यसरी। सो राम्रै देखिएन त होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सो हेर्दै गर्नु होला, let's see, stay tune guys होइन। यस्तो गर्मी छ है, देख्न सक्नुहुन्छ मलाई पसिना निस्केको है। ओफ, कस्तो घाम लागेर चर्को अनि पसिना निस्केर। अनि यहाँ देख्न सक्नुहुन्छ बारीमा आलु र मकै चाहिँ गोडेपछि कति छिटो बढेको क्या साथीहरू। अनि यति चाहिँ यता चाहिँ मैले खनिसकेको, अनि अब बिस्तारै बिस्तारै खन्दैछु। मर्न लागे, के गर्नु होला। सो हेर्दै गर्नु होला। अब नखनी पनि भएन होइन। सो मैं क्या जब छोड दूँ त भनेर भन्न चाहिँ नमिल्ने होइन साथीहरू। सो अब हेर्दै गर्नु होला। सो गाइज, मैले चाहिँ यति खाने होइन, भर्खर घरि घर जान्छु, घरि स्ट्रोमीले बोलाउँछ होइन। यति चाहिँ पुरै नै सकेँ। अनि सो अब यता बाटोदेखि उता चाहिँ भर्खर अब थाल्दैछु।
र तै नानी चाहिँ मलाई दङ्गाइरहेछ। अहिले चाहिँ हामी ट्याक्कसँगले गोठाला आइरहेछौँ साथीहरू। फेरि पनि यता हेर्नुहोस् त बेबी, त्यो जे पाइ त्यही खानु हुँदैन भन्ने कुरा थाहा छ कि छैन? अनि हाम्रो वस्तुहरू चाहिँ यहाँनिर छ। अनि देमा चाहिँ माथि हुनुहुन्छ। जाऊ लु आमा भएकोमा, आमा भएकोमा जानुहोस् छिटो लु। के गरेको त्यो? अबै ढुङ्गा भयो है, ढुङ्गा दङ्गाउँदै पो रहेछ है कि कोही कोहीहरू त। दङ्गाउँदैछ स्ट्रोमी चाहिँ। ओ ओ दङ्गाउनु हुन्न, माया गर्देऊ न त।
सो गाइज, अनि हामी चाहिँ चण्डे झिकेको ठाउँमा चाहिँ जान पाएनौँ रात परेर होइन। राति भएपछि नानी, मेरो नानी पनि मान्दैन। सो हामी चाहिँ गएनौँ अनि त्यतिखेरको भिडियो बनाउन सकिएन। सो त्यस पछाडि त्यसको भोलिपल्ट लिएको भिडियो मैले चाहिँ लगाउँदैछु, हेर्दै गर्नु होला है त।
That is a cloud.
ओके। हाम्रो घर खै नानी? उही तलको हो। फिस पोन्ड रहेछ। अनि अब बस्तु कहाँ पुग्यो नानी? ऊ पल्लो डाँडामा रहेछ जस्तो छ। उफ, यही रहेछ।
पापी। पापी।
यही रहेछ। ऊ हाम्रो त ऊ पर रहेछ भैँसी चाहिँ।
सो गाइज, स्टोमीले चाहिँ मलाई बिस्कुट दिँदैछ उसको खाजा। खानु हो? ल। उसले मामुलाई नखुवाई हुँदै हुँदैन, जे चिज पनि मामुलाई खुवाउँछ उसले, अनि खान्छ ऊ। माले, हाम्रो माले। मेरो कति छोरी ज्ञानी छ नि। अनि स्टोमीको पानी अनि स्टोमीको बिस्कुट खाजा खाने टाइम भयो उसको। बिस्कुट खाने भन्दैछ। ल ल ल ल।
सो गाइज, हामी यस्तो रमाइलो ठाउँमा छौँ अहिले चाहिँ, रमाइलो डाँडामा छौँ।
नानी के भन्नुहुन्छ? अनि नानीको स्लिपरको बियर खै? बियर रहेछ त्यहाँ। बेबीले खाँदैन नि, लै लै, त्यो बियरलाई बिस्कुट दिँदैछ अनि त्यो बियरले खाँदैन नि त नि नानी। कति ज्ञानी, कति माया लाग्दो गरेको त त्यो त। खानु ल, हजुर खानुहोस्। मेरो ज्ञानी छोरी नि। खाँदैन उसले बेबी। छ आची है। सो साथीहरू, स्टोमी चाहिँ खेलिरहेछ। यस्तो राम्रो डाँडा काँडा छ यता चाहिँ नानी। अनि हाम्रो बस्तीहरू यता तलतिर छ, देख्न सक्नुहुन्छ डाँडा काँडा। नानु नानु, हजुर खानुहोस् न। गुड, मेरो छोरीले खान्छ। Good good. ए हजुरको बिस्कुट झऱ्यो त। Thank you भन्नुहोस्। टाकु अरे। खाऊ ल खाऊ त्यो त। अनि यता गयो भने त्यस्तै रमाइलो, उता गयो भने यस्तै रमाइलो। आज चाहिँ धन्न पानी परेको छैन साथीहरू यतिखेरसम्म। घाम लाग्दै धुम्म हुँदै भए पनि, घाम लाग्दै धुम्म हुँदै भए पनि। के रहेछ नानी? आमा छोरीको दिनहरू चाहिँ यसरी नै बित्ने गर्छ अचेल नि नानी। आमा माथि हुनुहुन्छ। मामु छोरीको दिन यसरी नै बित्छ अचेल। हो। आया हुन्छ है। सो यस्तै छ हजुरहरू, आजको हाम्रो नानी र मेरो दिन यसरी नै गयो। खुल्ला हुँदाखेरि पानीहरू नपर्दा त यस्तो रमाइलो हुन्छ साथीहरू हाम्रोतिर। ऊ परको ग्रुपमा हेर्नु हुँदैछ भेनाहरूले, अनि हामी छौँ यता। ऊ माथि हुनुहुन्छ भाउजू। Yes baby, yes, good good. अनि छ, अनि हाम्रो दिनहरू यसरी नै बित्यो आज भनौँ न। घामलाई आज पानी परेन र हामी यस्तो खुसी छौँ कि साथीहरू, आज पानी नपरेर। ओ my God, कति धेरै खुसी छौँ हामी। यहाँ मामुलाई माया गर्नुहोस् त यहाँ। जे होस् साथीहरू, गोठाला आज गोठाला गर्दाखेरि चाहिँ पानी परेन होइन। गोठाला गर्दाखेरि यस्तै दिन भयो भने त कति रमाइलो हुन्छ नि साथीहरू नानीसँग होइन। यदि पानी पऱ्यो भने चाहिँ फेरि लास्टै बिजोग हुन्छ। सो आज चाहिँ राम्रो भयो दिन, अब घर जाने बेला भयो, बस्तुहरू अब घर जाँदैछ बिस्तारै बिस्तारै, नानी खेलिरहेछ। सो त्यही हो, हाम्रोतिर चाहिँ यस्तै यस्तै डाँडाकाँडाहरू हुन्छ साथीहरू, सबैले माया गरिदिनु होला अझ। सो गाइज, अब भने चाहिँ बस्तु पनि आउँछ अनि हामी पनि जान्छौँ। अब बस्तु बिस्तारै आइहाल्छ होइन, अनि हामी पनि गएर ऊ त्यो डाँडातिर बस्दै गर्छौँ, किनभनेदेखि बस्तुको पछाडि पछाडि गयो भने भैँसी चाहिँ कुदेर ननस्टप घरमा मात्र रोकिन्छ क्या साथीहरू। सो बिस्तारो बिस्तारो गर्दै हामी पर्खिँदै पर्खिँदै छेक्दै छेक्दै जान्छौँ। सो अब भने हामी घर जाँदैछौँ। आजको दिन यस्तो रमाइलो भयो साथीहरू होइन, देखिहाल्नु भयो हजुरहरूलाई थाहा छँदैछ हाम्रोतिरको गाउँठाउँ। अनि सो त्यही हो, अब भने चाहिँ हामी घरतिर जाँदैछौँ। आजको हाम्रो दिन यसरी नै बित्यो। अनि आजको भिडियोलाई पनि इन्ड गर्नुपर्ने हुन्छ मैले, अब रात पनि पर्न लागिसक्यो। सो साथीहरू, if you like my video then don't forget to like, comment and subscribe my YouTube channel. So thank you for watching, love you all, bye bye. Bye bye नानी, यता बाई बाई। खै त बाई बाई, बाई बाई।